मसँग काम गर्नको लागि जसलाई पनि welcome छ, समीक्षा पनि छ, पल पनि छ, म सबैसँग काम गर्छु। के अरे तनहुँ जेलमा हुँदा पनि म त 5-6 चोटि भेट्न गएको हो नि त।
दुश्मनीको कुरा गर्दै गर्दा नि पल शाह र अब दुर्गेश थापा भनेपछि एक समयको निकै नै राम्रो दोस्ती जमेको है। के छ अब फेरि पनि त्यो मित्रता जस्तो समीक्षासँग त लगभग पानी बाबामा चाहिँ तपाईँले सँगै सहकार्य गरिसक्नुभयो, पल शाहसँगको सहकार्य के छ, हुन्छ हुँदैन?
होइन, उहाँलाई त जहिले नै welcome छ नि। म कहिले नि मैले भने नि म रिल र रियलमा धेरै फरक छु होइन। मसँग सङ्गत गरेको मान्छेहरू, मसँग जोडिएको मान्छेले मात्र दुर्गेश थापा को भन्ने चिन्छ होइन। पर्दामा अब देख्नुभयो दुश्मनमा मेरो एटिट्युड कस्तो छ र म रियलमा कस्तो छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यही भएर त मलाई आनन्द दाई, प्रियङ्काजी, कविजी, अङ्कलजी सबैजनाले मलाई किन यति धेरै माया गर्छ, किनकि म रियलमा फरक छु कि। त्यो भएको हुनाले मसँग काम गर्नको लागि जसलाई पनि welcome छ, समीक्षा पनि छ, पल पनि छ, म सबैसँग काम गर्छु। किनकि म यो इन्डस्ट्रीमा आइसकेपछि एकजना मात्रै भएर होइन कि हामी मिलेर जाँदा चाहिँ राम्रो लाग्छ कि मलाई होइन। उहाँहरू आउनुहुन्छ भने welcome छ, आउनुहुन्न भने ठिकै छ।
होइन, त्यो मित्रताको हात त तपाईँले पनि बढाउन मिल्छ नि, होइन?
मैले होइन, त्यस्तो गीत आयो भने, कुनै गीत आयो भने म मिलाउँला, म मिलाउँछु। मैले नमिलाउने भने होइन। म त हिजोको दिनमा पनि उहाँ के अरे तनहुँ जेलमा हुँदा पनि म त 5-6 चोटि भेट्न गएको हो नि त। नत्र भने त मलाई उहाँसँग दुश्मनी भएको त म भेट्नै जान्थेन। त्यो भएको हुनाले तपाईँले सोच्नुभयो होला यो गीत उहाँको लागि हो भनेर, उहाँको लागि होइन, उहाँको लागि अर्को एउटा साथीको गीत ल्याएर आउँला कुनै दिन, त्यो समय मिल्यो भने म बनाएर ल्याएर आउँछु।
दुर्गेश थापा, मैले अहिले क्वेसन एन्सर त आउँछ होला, तैपनि यो टाइटल किन यो भन्ने पनि जस्टिफाई अहिले नै हुन्छ होला। दुश्मन भएरै हो कि यो गीत मात्र हो, यो पनि भनिदिनुहोस्।
Thank you. र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियामा जो जो आउनु भएको छ मिडियाबाट सबैजनालाई र पत्रकार मित्रहरूलाई र मेरो फ्यामिलीबाट आउने सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ अगाडि ड्यासमा उभिनुहुने सम्पूर्णलाई, मेरो चाहिँ अब अहिलेको सन्दर्भमा मलाई धेरै हुन्छ नि दुःख, सुखमा मात्र होइन दुःखमा चाहिँ एकदम साथ दिने मेरो अङ्कल हुनुहुन्छ, नाताले चाहिँ उहाँ ससुरा हुनुहुन्छ पेम्बा लामा। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतको यति धेरै बजेट बढिदियो कि होइन, म्युजिक भिडियोमा पनि यत्रो बजेट आउँदो रहेछ भनेर मैले बल्ल फर्स्ट टाइम यहाँ अहिले यो भिडियोबाट थाहा पाएँ। र उहाँले चाहिँ आँट ज्वाइँ भनेर भन्नुभयो, मैले आँट दिएँ। त्यसपछि हामी दुईजना मिलेर यो गीतलाई अङ्कलले एकदम सपोर्ट गर्नुभयो, म पनि खेल्छु भन्नुभयो। अनि सहदेव दाई हुनुहुन्छ, सहदेव दाईले पनि सपोर्ट गर्नुभयो र हामी सबैजना तिनजना मिलेर एउटा लाइफमा एउटा राम्रो भिडियो बनाऊँ, राम्रो भोलि बुढेसकालमा पनि हेर्न हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो भिडियोलाई मेकिङ गऱ्यौँ। र त्यसपछि हामी सिधै बिजु भाइसँग भेट भयो। बिजु भाइले चाहिँ दाइ गीत बवाल छ गरौँ भन्यो, कविता पनि ओके। त्यसपछि प्रियङ्कालाई राख्नुपर्छ भन्ने कुरा भयो। प्रियङ्काजीले पनि एक सर्टमै ओके भनिदिनु भयो। नमिल्नु नमिल्ला जस्तो भयो, त्यही पनि नो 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 म जसरी नाच्छु भनेर आउनुभयो। त्यसको लागि धेरै धेरै thank you. र अहिलेको पार्टमा चाहिँ मेरो प्यारो भाइ विमल छिनाल यहीँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुहुन्छ। म आफै एरेन्ज पनि गर्छु। म एरेन्ज चाहिँ कसरी भयो भन्दाखेरि हिजो इन्डियातिर हनी सिंह बादशाहहरूले आफ्नो एरेन्ज आफै गर्छ अरे भन्ने त्यो थाहा पाइसकेपछि यो बिचको लफडामा चाहिँ म चाहिँ एरेन्ज सिक्न गएँ होइन। त्यो एरेन्ज सिकेर आज मैले यहाँ के गरेको छु भने दुश्मन हेरेको रहेछ मैले एरेन्ज गरेको। र किनकि लाइफमा मान्छेले जहिले पनि के गर्नुपर्छ, कुनै कुनै बाटो हिँड्दाखेरि त्यहाँ केही ठ्याक्कै ठोकिन्छ भने अर्को बाटो पक्रिहाल्नुपर्छ। त्यो बाटो पक्रिसकेपछि फेरि त्यो बाटोमा आउनलाई सजिलै हुन्छ जस्तो लाग्छ मलाई। र यसमा आनन्द दाइले चाहिँ एक बोलीमा चाहिँ आनन्द दाइले, दाइ तपाईँ गेस्ट रोलमा भाइको दुश्मन छ धेरै, हेरेको हेरे भनिदिनु पऱ्यो भनेको, दाइले ओके भनिदिनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाइसँग योभन्दा पछाडि एउटा गीत आउँदैछ, मैले नै आफै लिरिक्स म्युजिक एरेन्ज गरेको छु, कमला भन्ने मुटुमा गऱ्यो हमला होइन, यो गीत पनि लन्च गरिदिएँ मैले। र रङ्गी फिल्मको गीत पनि मैले लिरिक्स म्युजिक बनाएको थिएँ अनि आनन्द दाइलाई दिएँ, किनकि लेजेन्डलाई मैले गराएको, लेजेन्डले गाउँदाखेरि अझ कस्तो हुन्छ भनेर मलाई अनुभव पनि हुन्छ भएको हुनाले चाहिँ रङ्गी फिल्ममा दिएको छ, छ भने माया हाई भन नभए बाई भन, यो गीत पनि दामी छ। हाम्रो गीतहरू सबै दामी छ, किनकि हामी दामी काम गर्छौँ, हामी दामी छौँ, हामी सबै नामी छौँ। त्यो भएको हुनाले हामीले चाहिँ के भन्न चाहन्छौँ भने एक्स्ट्रा गर्नुपर्छ। त्यही हामीले यो भिडियोमा चाहिँ एक्स्ट्रा गर्न खोजेको हो। दुश्मन भनेर यो कसरी आयो भन्न चाहन्छ भने गाउँघरमा चाहिँ तपाईँको चाहिँ हेर्दा यसको सत्तुर हाँसे भन्ने हुन्छ नि त, त्यो सत्तुर हाँसे भन्दाखेरि अलिकति त्यो पोइन्टमा नमिलेको हुनाले चाहिँ मैले चाहिँ यसलाई चाहिँ दुस्मन भन्दाखेरि चाहिँ राम्रो होला। दुस्मन हेरेको हेरे अब कुनै प्रगति गर्दाखेरि जसको पनि दुस्मन हुन्छ लाइफमा, सबैको हुन्छ। त्यो भएको हुनाले यसरी चाहिँ मैले यो गीत सिर्जना गरेको हो र अहिले चाहिँ दर्शक श्रोताहरूसम्म ल्याउँदैछु। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। र एउटा जुन त्यो पैसा समातेर त्यो आहा होइन कति उहाँले ल्याएको स्टेप है, प्रियङ्काजीले ल्याउनु भएको स्टेप हो, यो खतरा हुन्छ, यसरी दिनुपर्छ भनेर टक्क त्यो पैसा दिनुभयो। म एकछिन भएर बुढीलाई पनि सम्झेँ अलमल्ली, अनि उहाँले बुढालाई सम्झिनु भने म बुढीलाई पनि एकछिन नसम्झिला भनेर अनि यो सिन
यो चाहिँ पल शाहलाई नै लक्षित गरिएको गीत हो भनेर कमेन्टहरू आइरहेछन् होइन, यसलाई कसरी स्पष्टीकरण गर्नुहुन्छ? अनि इन्डस्ट्रीमा को धेरै टिक्छ भनेर तपाईँले च्यालेन्ज दिइरहनु भएको छ गीतमा, यो चाहिँ कसलाई लक्षित थियो, यो पनि क्लियर गर्नु।
यो च्यालेन्ज चाहिँ म आफूले आफूलाई दिएको हो, किनकि जहिलेसम्म यो इन्डस्ट्रीमा आफूले आफूलाई च्यालेन्ज गर्दैन त्यो मान्छे कहिले पनि माथि जाँदैन। च्यालेन्ज त्यो हो। र पल शाहलाई भनेर मैले कहिले नाम तोकेको छैन, हेर्नुहोस् होइन। मैले कसैलाई, मैले भन्छु नि म आफ्नो बाटो हिँड्छु, म कसैलाई पनि चलाउँदिनँ, मेरो आफ्नै प्याटर्न छ। हिजोको दिनमा पनि दुर्गेश थापाले त्यस्तै त्यस्तै गीत निकालेको, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भन्ने गीतहरू, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, हरेक गीतहरू मेरो फरक प्याटर्नको छ। यो पनि फरक प्याटर्नको गीत हो र मैले कसैलाई होच्याउन खोजेँ होइन, कसैलाई चाहिँ डोमिनेट गर्न खोजेँ होइन। सबैले आफ्नो आफ्नो काम गर्न पाउनुपर्छ, सबैले आफ्नो आफ्नो काम गरेर खान पाउनुपर्छ। र मैले मेरो प्याटर्न यो हो र मेरो प्याटर्नलाई चाहिँ मैले न्याय दिएको हो। अब तपाईँहरूले कसरी लिनुहुन्छ यो तपाईँको हातमा छ।
ओके, धेरै खर्च भएको गीत भन्नुभयो, ठ्याक्कै कति खर्च भयो होला यो गीतमा?
एराउन्ड अब धेरै त के हुने होइन, अब तपाईँहरूलाई थोरै लाग्छ होला, अब धेरै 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 भनेर पनि गर्नुभएको छ, तर यसमा अहिलेसम्म चाहिँ 7 लाख रुपियाँ खर्च भएको छ। 7 लाखको भिडियो हो। हामी वान डेमा चाहिँ एक वान डे वान नाइटमा मेरो लागि चाहिँ यो धेरै हो फेरि, किनकि मैले इन्डस्ट्री बुझाएको छु, यहाँ कति खर्च हुन्छ त्यहाँ कति खर्च हुन्छ त्यो मलाई थाहा छ होइन, क्यामेराले कति लिन्छ होइन, अरू मुर्गाहरूलाई त हान्छ यहाँ 10 लाख पनि हान्छ, 20 लाख पनि हान्छ होइन, तर मलाई त थाहा छ नि त। तर यो इन्डस्ट्रीमा म आफू कति 20 वर्ष भयो होइन, 20 वर्ष भयो स्ट्रगल गरेर अहिले यहाँ आएको। त्यो भएको हुनाले मेरो लागि चाहिँ यो 7 लाख चाहिँ एकदम धेरै हो।
आनन्द सरलाई पनि म एउटा सोध्न चाहेँ, इन्डस्ट्रीको क्विन भनेर प्रियङ्का कार्कीलाई ट्याग दिइरहँदा इन्डस्ट्रीको किङ भन्ने ट्याग कसलाई दिनुहुन्छ?
किङ चाहिँ अहिले मैले विचार गरेको छैन। मलाई चाहिँ फेरि वीरेन्द्र किङ भन्छन्, यसो चस्मा सस्मा टोपी सोपी लगायो भने चाहिँ।
उहाँको हामी रिल्स भनौँ, सर्ट्स भनौँ, अब टिकटक भनौँ, जता पनि उहाँको चर्चा हुन्छ, उहाँको फिगरदेखि उहाँको डान्स सबै कुराको चर्चा हुन्छ। आदरणीय कविता नेपाली, यहाँलाई पनि म अगाडि निम्त्याउँछु। त्यसै गरी यो म्युजिक भिडियोको अर्को मुख्य पिलर भन्नुपर्छ, नाचेको देख्नुभयो होइन, यसरी नाच्नुपर्छ भन्ने सिकाउनु पनि पर्छ होला। नाम पनि देख्नु भएको छ, डाइरेक्सनमा दुर्गेश थापा सँगसँगै देखाएको छ। बिजु कार्की, यहाँलाई पनि म अगाडि निम्त्याउँछु। निकै मिहिनेत गर्नुभएको छ धेरै दिनदेखि र हामी माझ यो गीतलाई शुभकामना दिनका लागि लोकप्रिय नायक सलोन बस्नेत हुनुहुन्छ। यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। सलोनजी एकचोटि अगाडि आइदिनुको लागि अनुरोध गर्छु। र त्यसै गरी मैले अघि पनि भनेको थिएँ, हामीले यो भिडियो हेरिरहँदाखेरि उहाँ बिडी भन्ने कि चुरोट भन्ने हो त्यसलाई, त्यो लुक्स हेर्नुहोस् न, चुरोट फिल्मको भिलेनभन्दा कम लाग्छ? लाग्दैन नि। आफैमा उहाँ नेपाली तथा तिब्बतियन सिङ्गर पनि हुनुहुन्छ। पेमा दावा लामाज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। पेमाजी, यहाँको लुक्स, यहाँको कामले साँच्चै नै दुस्मन हेरेको हेरे टप राम्रो भएको छ। त्यसै गरी हामीमा दुर्गेश थापाको परिवार पनि आउनुभएको छ। यहाँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्छु। प्राची लामा धर्मपत्नी, त्यसै गरी छोरा पनि हुनुहुन्छ। अगाडि बोल्यो कि क्या छोरा त? र त्यसै गरी हाम्रो यस म्युजिक भिडियोको अर्को कलाकार सरोज दाईलाई पनि म अगाडि निम्त्याउँछु। सदस्य अगाडि आइदिनु होला। र मैले अघि पनि भनेको थिएँ, हामीमा चाहिँ व्यस्तताका बावजुद गायिका द्वय आउनु भएको छैन, समीक्षा अधिकारी, त्यसै गरी एलिना चौहानलाई हामी यहाँबाट सम्झिन चाहन्छौँ। अब यो म्युजिक भिडियोको काम गर्दै गर्दाको अनुभव त हामी पक्कै पनि लिनुपर्छ। सलनजीलाई अलि हतार परेको छ। एनिवे, म शुभकामना दिन आउनुभएको, त्यसैले उहाँलाई नै मैले अगाडि नै शुभकामना।
एकदमै
रमाइलो पनि भयो अनि एकदमै मजा आएको छ, सिनेमेटिक एक्सपिरियन्स पनि रहेछ म्युजिक भिडियोमा। अनि एज वेल एज दुर्गेशको सङ एकदमै एकदमै त्यो मुखमा अड्किहाल्ने खालको हुन्छ होइन, र यो पनि त्यस्तै नै लाग्यो। यो पनि अब यो गीत रिलिज भए पछाडि अभियसली हामीले रिल्सहरू टिकटकहरू सबैमा यो नै देख्छौँ होला, दुस्मन हेरेको हेऱ्यो भनेर। अनि भाइले जो लेख्नु भएको छ त्यो पनि मैले अब हुन त मैले यो रेकर्डिङ भइरहेको बेलामा पनि सुनेको थिएँ, त्यतिखेरै मलाई एकदमै मन परेको थियो। झन् अहिले यो सबै विथ प्रियङ्का, कविता, आनन्द अङ्कलहरू सबैजना एड भए पछाडि अझ धेरै ब्युटिफुल पनि बनेर आयो। अनि अल the very best Durgesh ब्रोको लागि पनि। र आनन्द अङ्कलसँगै दुर्गेशकै म्युजिकमा मेरो सिनेमाको पनि हामीले एउटा गीत मैले उहाँहरूको एउटा गीतमा काम गर्ने मौका पाएको छु, मेरो रङ्गी, जुन चाहिँ फागुनको 2 गते रिलिज पनि हुँदैछ, त्यो गीत पनि छिटै नै आउँदैछ। त्यतिखेर पनि तपाईँहरूले साथ सहयोग गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि I hope you guys will love it as well. अनि all the very best to entire team. Thank you so much.
धेरै धेरै धन्यवाद सलन बस्नेतज्यूलाई। समय छ भने त रहिदिनु होला, सिटमै रहनु पनि मिल्छ। र अब भने यो गीतको अनुभव सँगसँगै अन्य कुरा कस्ता के कस्ता रहे, मैले पनि भनेको थिएँ यहाँनिर दुस्मन हेरेको हेरेको भिलेन साँच्चै नै भिलेनको काम निकै नै तारिफ योग्य छ। पेमा दावा लामा आफैमा उहाँ दुर्गेश थापाको ससुरा बुवा हुनुहुन्छ होइन? ससुरा ज्वाइँको यो केमिस्ट्री गजबको छ, तर ज्वाइँले ससुरा बुवालाई गोली हाने हो कि के हो खासमा त्यहाँभित्र? जे होस्, काम गजबको छ। आफ्नो अनुभव बताइदिनु होला।
सबैले चाहिँ नमस्ते होइन। ती अब कामको अनुभवको बारेमा कुरा गर्दाखेरि अब एकदम लिजेन्ड होइन, एकदम ट्यालेन्टेड, एकदम चर्चित, उहाँहरूसँग काम गर्दाखेरि एकदम म आफैले चाहिँ प्राउड फिल, धेरै प्राउड फिल भइरहेको छ। त्यो सँगै अब धेरै कुराहरू सिक्ने मौका पनि पाएको छ। त्यसैले चाहिँ सबैलाई धन्यवाद, धेरै साथ दिनुभयो, धेरै सिकाउनु भयो, त्यसलाई चाहिँ मनदेखि धन्यवाद भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। त्यसै गरी यो म्युजिक भिडियोको।